र 22 गते समीर तिरुवालाई यस कार्यालयमा ल्याई थप अनुसन्धान गर्दा उक्त घटना आफूले घटाएको भनी निजले स्वीकार गरेको र निजले चाहिँ यो स्वीकार गर्दाखेरि अरू थप हामीले टेक्निकल सपोर्टहरू पनि युज गरेका थियौँ र उसले चाहिँ त्यो मेन उसको प्रलोभन भनेको सुनको लागि मैले गरेको भनेको छ। जिल्ला प्रहरी कार्यालय बर्दियाको अन्तर्गत प्रकार पाथाबारको एरियामा मिति 2082 6 महिना 17 गते एउटा घटना घटेको थियो। एकजना बालिका चाहिँ बेपत्ता भएको अवस्थामा हामीलाई खबर आएको थियो। त्यो खबर आइसकेपछि हामीले यसलाई चाहिँ बालिकाको डेड बडी फेला पार्न सफल भयौँ। तर धेरै पछाडि त्यो घटनालाई हामीलाई कसरी डाइभर्ट गरियो भन्दा पहिला चाहिँ यो घटना चाहिँ अब बाढीले बगाएको हो कि भन्नेतिर हामी लाग्यौँ। त्यो बेला बाढी पहिरोको नि देशभरिकै हामीलाई चाहिँ अलर्ट रहनु भन्ने ऊ सन्देश आएको थियो र बाढी पहिरोमा कतै पऱ्यो कि अथवा बाढीमा भेलमा पऱ्यो कि नहरको एरियामा भन्ने भयो, त्यसैतिर हामी खोजीनीति गऱ्यौँ। र 17 गते ल म तपाईँहरूलाई यो विस्तृत रूपमा 17 गते मिति 2000 यसलाई विस्तृत रूपमै म भन्न चाहन्छु। मिति 2082 6 महिना 13 गते निज एन्जल देउवा निजको आमा देउवा चलाउने र सानी आमा बुटवल स्थित निजको सानी आमाको घरबाट गेरुवा नगरपालिका 5 झब स्थित आफ्नो घर आएका। उनी चाहिँ पहिला बुटवल बसेर पढ्ने कुरा चाहिँ बुटवल बसेर पढ्ने कुरा खुलेको छ।
मुर्गी।
र 82 6 16 गते दसैँको दिनमा मृतक एन्जल देउवा निजको आमा मामा र आमा भएर निजको पुर्ख्यौली घर कैलाली गएका रहेछन्। त्यसपछि दसैँको दिनमा टिका लगाइसके पश्चात निजको मामा र आमा सोही दिन घर फर्किनुभयो भने निज एन्जल देउवा अन्य नातेदारहरूसँग भोलिपल्ट 17 गते मात्रै फर्की दिउँसो अन्दाजी 1300 बजेको समयमा घर पुगेकी। घरमा कोही कसैलाई नदेखेपछि वडा नम्बर 3 गणेशपुर स्थित सानीमाको घरमा विवाह रहेकोले उक्त ठाउँमा गएका हुन सक्ने भनी आफन्तहरू घरमा कोही नदेख्नुको कारणले आफन्तहरू घर सानी आमाको घरमा विवाह थियो, त्यही घरमा गएका हुन सक्ने भनी वडा नम्बर 5 झबही स्थित आफ्नै घर नजिकै रहेको मामा घरबाट कालो पहेँलो रङको साइकल लिई विवाह घर सानीमाको घरतर्फ लागेकी। मिति 82 6 17 गते दिउँसो 14:52 बजेको समयमा विवाह घरबाट आफन्तको मोबाइलबाट निजको आमा देउवा चलाउनेलाई मेसेन्जर मार्फत कल गरी विवाहमा आफ्नो नयाँ लुगा ल्याइदिनु भन्दा निजको आमाले विवाह भोलि मात्रै दुलै लिन जाने हो, भोलि कपडा ल्याइदिन्छु भनेर उहाँले चाहिँ मेसेन्जरमा त्यतिसम्म कल भएको अवस्था छ। र फेरि उनले चाहिँ कपडा ल्याइदिन्छु भनेको र आमाले चाहिँ भोलि ल्याइदिन्छु भनेको अवस्था छ। र केही समयपछि निजको आमाले सोही आइडीमा कल गर्दा फोन नलागेको, उसले चाहिँ अर्काको मोबाइल युज गरेर चाहिँ त्यो मोबाइलबाट चाहिँ मेसेन्जरबाट आमालाई चाहिँ मलाई नयाँ लुगा ल्याइदिनु विवाहको लागि भनेको र भोलिपल्ट फेरि आमाले फेरि एकछिनपछि फोन गर्दा चाहिँ फोन नलागेको अवस्था छ। र निज 82 6 17 गते साँझ 6 बजेसम्म निज घर फर्किन नआएपछि सोधपुछ र खोजतलास गर्दै जाँदा पहिला उनीहरूले आफन्तहरूले नै खोजतलास गरे 6 बजीसम्म। त्यसको 9:25 बजे चाहिँ बल्ल प्रहरीलाई खबर भएको छ, मेरो बच्ची चाहिँ फलानु ठाउँबाट यता आउनुपर्ने, उताबाट हिँडेको आइपुगेन भनेर प्रहरीकोमा खबर भएको छ। र मिति 2082 6 18 गते नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, स्थानीय मानिसहरू मिलेर खोजतलास गर्ने क्रममा यही नयाँ गाउँ शाखा कुलो अन्तर्गत बरागदी कुलोको बाँध बन्द गरी पानी सुकाई हेर्दा उक्त बाँधबाट अन्दाजी 40 मिटर दक्षिणमा बीच कुलोमा साइकल भेटिएको। हामी त्यो नहरको पानी सुकाएर हेर्दाखेरि साइकल मात्र भेटिएको छ 18 गतेको हकमा। त्यसै गरी मिति 2082 6 19 गते बुढी कुलो, शाखा कुलो र नर्सरीमा खोजतलास गर्दा कहीँ कतै नभेटिएको अवस्था छ। र सुरक्षाकर्मीले गणेशपुरदेखि सिद्राको पुल रबर ट्युब मार्फत खोजतलास गरेका छ। हामी सशस्त्रको रबर ट्युब पनि युज गरेर त्यो कतै बाढीमा पऱ्यो कि भनेर हामी त्यता डाइभर्ट भइरहेको छौँ, त्यता खोजी कार्य गऱ्यौँ। 82 6 20 गते स्थानीय मानिसहरू र सुरक्षाकर्मीको टोली मिलेर साइकल भेटिएको ठाउँको वरपरको जङ्गल खडानी गर्दै जाने क्रममा बाँधको नजिकै सामुदायिक वनमा निजले लगाएको पिङ्क रङको चप्पल भेटिएको छ। बल्ल 20 गतेको दिनमा चाहिँ हामीले त्यो साइकल भेटिएको वरिपरि सबै जङ्गल खडानी गरेर अगाडि बढ्ने क्रममा त्यहाँ स्थानीय निकायदेखि लिएर सम्पूर्णको चाहिँ हामी सबै लागेर त्यो जङ्गल खडानी गर्दै अगाडि जाँदा त्यो नर्सरीको जङ्गलमा चाहिँ चप्पल भेटिएको छ।
त्यस चप्पल भेटिए पश्चात खोजतलास गर्दै जाँदा चप्पल भेटिएको ठाउँबाट अन्दाजी 200 मिटर दक्षिण पश्चिममा जङ्गलको छेउमा नदीको किनारैमा निज एन्जल देउवाको मृत लास घोप्टो परी लासमाथि निजले लगाएको कपडा समेत गाडीको अवस्थामा फेला परेको अवस्था थियो। र मिति 2082 6 21 गते इप्रका पाथाबारमा सोधपुछका लागि केही व्यक्तिहरूलाई ल्याइएको थियो। सोधपुछ गरिएका व्यक्तिहरूमध्ये समीर तिरुवा सुनारमाथि थप शङ्का लागि सोधपुछकै क्रममा यस कार्यालयमा ल्याई सोधपुछ पनि हामीले आज गरेको थियौँ। आज मात्रै उसलाई ल्यायो। त्यही पाथाबारकै एरियामा चाहिँ फेरि थप सोधपुछ गरियो उसलाई, समीर तिरुवालाई। र 22 गते समीर तिरुवालाई यस कार्यालयमा ल्याई थप अनुसन्धान गर्दा उक्त घटना आफूले घटाएको भनी निजले स्वीकार गरेको र निजले चाहिँ यो स्वीकार गर्दाखेरि अरू थप हामीले टेक्निकल सपोर्टहरू पनि युज गरेका थियौँ। र उसले चाहिँ त्यो मेन उसको प्रलोभन भनेको सुनको लागि मैले गरेको भनेको छ। र उसको फुच्चीको चाहिँ दुईवटा हातमा चाहिँ चाँदीको बाला रहेछ अनि एउटा घाँटीमा चाहिँ चाँदीको चाहिँ सिक्री, घाँटीमा सिक्री र हातमा दुईवटा चाँदीको बाला अनि त्यसपछि कानमा चाहिँ मुन्द्रा भएको कारणले त्यही मुद्राको प्रलोभनको लागि त्यो जुन घटना घटाउने व्यक्ति चाहिँ इन्डियामा चाहिँ स्काभेटरको हेल्परको रूपमा काम गर्थ्यो र अहिले चाहिँ उता बर्खाको टाइम भएको हुनाले उसले चाहिँ उता काम नपाएको किसिमले आफ्नो घर ठेगानामा आएर चाहिँ आउने क्रममा चाहिँ उसले एउटा म चाहिँ कसरी यो दसैँ मनाउने, खर्च कसरी निकाल्नु भन्नेमा म टेन्सनमा थिएँ।
हातमा घाँटीमा।
त्यस क्रममा चाहिँ त्यो फुच्चीले उताबाट एक्लै आएको देखेपछि त्यसको 5-10 मिनट अगाडि पनि त्यहाँ ओहोरदोहोर मान्छेको भइरहेको थियो, तर त्यो बेला चाहिँ फुच्ची एक्लै आएको देखेपछि साइकल डोराउँदै आएको देखेको पश्चात उसलाई चाहिँ त्यो एउटा चाहिँ सम्पत्तिप्रतिको प्रलोभन देखेर त्यो एक्लो फुच्चीलाई मैले चाहिँ पहिला चाहिँ यो गरगहना लुटेर यसलाई चाहिँ क्यास बनाउन सक्छु कि भन्ने प्रलोभनले मैले ल्याइहालेँ। ल्याइआउँदा म अकस्मात चाहिँ त्यो फुच्ची कराउन थाली, कराएर म पुलिसलाई खबर गर्छु भनिसकेपछि म डराएर अब यसले चाहिँ हल्ला गर्छ भनेपछि मेरो चाहिँ बेइज्जत हुन्छ, मेरो मान प्रतिष्ठा जान्छ भन्ने हिसाबले उसको घाँटी थिच्न पुगेँ। अनि घाँटी थिच्न पुग्ने बेला चाहिँ मैले यसो थिचेछु कि मैले त्यो थाहै पाइनँ, यति बेर थिचेछु कि ऊ पछि त ललालुलुक भयो। त्यसपछि मैले ऊ चाहिँ मरिसकेको मलाई थाहा भएन भन्छ उसले, होइन। त्यही कारणले त्यसलाई चाहिँ अहिले हामीले थप पुष्टि हुनलाई त्यो घाँटी थिचेरै मरेको हो कि होइन भन्ने कुरालाई फरेन्सिक डक्टरको लागि हामीले चाहिँ नेपाल भेरी हस्पिटलमा चाहिँ फरेन्सिक डक्टरको साथबाट पोस्टमार्टमको लागि पठाएको छौँ। उहाँ पोस्टमार्टम पनि भइसकेको छ र त्यसको थप रिपोर्ट आउन बाँकी छ। र अरू घटनाक्रमलाई हामीले त्यसले सुनको लागि हो भने त्यो सुन कहाँ लगेर बेच्यो के गर्यो भन्ने एरियामा पनि हामीले थप अनुसन्धान गरेका छौँ। त्यसको लागि लगेर शनाखत पनि गरेका छौँ र त्यो व्यक्ति त्यहाँ बेच्न गएको थियो कि थिएन भनेर विभिन्न सुन पसलहरूमा पनि हामीले त्यसको थप अनुसन्धान गरेका छौँ। र सबै सुन पसलहरूले यसले चाहिँ ल्याउनु त ल्याएको थियो, बिल बिनाको मान्छे यो गरगहना ल्याएको हुनाले हामीले त्यसलाई लिएनौँ, नलिएपछि यो हामीबाट फिर्ता भएको भनेर त्यो फोटोसहित देखाएर त्यसलाई शनाखत पनि भएको अवस्था छ। र अहिलेसम्मको अवस्थामा त्यसलाई अहिले हामीले सम्मानित जिल्ला अदालतबाट म्याद थप गरेर थप अनुसन्धानको लागि अहिले 5 दिनको म्याद थप भएर हामीले कस्टडीमा चाहिँ अहिले नियन्त्रणमा छौँ। र यसको अरू थप अनुसन्धान यो व्यक्तिले स्वीकार्यता पनि यो मात्रै हो कि अरू पनि थिए कि अरू यसले थप घाँटी मात्रै थिचेर सम्पत्तिको लागि मात्रै हो कि अरू केही थप छ भन्ने कुराको अनुसन्धान हुँदैछ। र त्यसको लागि अरू शङ्कित व्यक्तिहरू पनि हाम्रो नियन्त्रणमा जो थिए तीमध्येकाहरू पनि कोही शङ्कित व्यक्तिहरूको त्यहाँ इन्भल्भमेन्ट छ कि भन्ने तरिकाले हामी सोधपुछ गरिरहेछौँ। र यसको पोस्टमार्टम रिपोर्टको अन्तिम रिपोर्ट आइसकेपछि र यो यसले सकारेको अवस्था र यसलाई अरू टेक्निकली सपोर्ट गरेको अवस्थाले नै भोलि यो हो भन्यो भने यसमा माथि मात्रै अरू ज्यान मार्ने अपराध अन्तर्गतको मुद्दा चल्छ होला, नत्र अरू थप अनुसन्धान हुँदैछ। यति नै हो मैले।
यो कति वर्षको के नाम हो?
हजुर, वर्ष 21 को हो त्यो।
कति वर्षको के नाम हो यो? गेटो।
हजुर, समीर तिरुवा, समीर तिरुवा सुनार।
समीर।
हजुर
हजुर, समीर। वडा नम्बर कति हो?
हजुर, 5 हो हजुर।
वडा नम्बर 5। 5कै हो। अनि के छ यो